हेलो साथीहरु, स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज तपाईहरुको कमेन्ट धेरै आइरहेको थियो। मैले एटिएम सम्बन्धी एउटा भिडियो लगाएको थिएँ, एटिएम पिन कसरी लगाउने भन्ने। त्यस भिडियोमा चाहिँ आएको थियो एटिएम सम्बन्धी अरू भिडियो बनाउनु पर्यो, कसरी युज गर्ने भन्ने कुरा कमेन्ट आएको थियो। त्यही भएर मैले त्यस कमेन्टलाई मध्यनजर गर्दै यो भिडियो लिएर आएको छु। सबैभन्दा पहिला चाहिँ म तपाईहरुलाई आफ्नो एटिएम युज गर्नको लागि, यो एटिएम युज गर्नको लागि फर्स्ट तरिका चाहिँ एटिएम मेसिनमा एटिएम कसरी लगाउने भन्ने कुरा देखाउन गइरहेको छु। कसरी समात्ने अथवा भनौँ एटिएम कार्डलाई कसरी समात्ने भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ एउटा फोटो, यस फोटो अनुसार तपाईले ठ्याक्कैसँगले यही फोटो अनुसार मिलाउनु पर्ने हुन्छ। यसै गरी तपाईले फोटोमा देख्नुभयो, यही फोटो को अनुसार यसरी नै तपाईले आफ्नो एटिएम कार्ड समात्नुहोस्। तपाईले यदि एटिएम मेसिनमा पुगिसक्नुभयो र एटिएम निकाल्दै हुनुहुन्छ भने त्यसरी समात्नुहोस्। भिडियोमा देख्न सक्नुहुन्छ यसै गरी सिमिलर तपाईले देख्नुभयो होला, एटिएम देख्न सक्नुभयो। एटिएमलाई यसरी नै समात्नुहोस् र यहाँ यो साइडमा हुने गर्दछ एटिएम मेसिनको एटिएम कार्ड छिराउने ठाउँ चाहिँ यहाँ यो साइडमा तपाईले देख्न सक्नुहुन्छ। एटिएम मेसिनमा यो साइडमा तपाईले एटिएम कार्ड छिराउनुहोस्। एटिएम कार्ड छिराइसकेपछि तपाईले यसै गरी कार्ड निकाल्न सक्नुहुन्छ र कार्ड निकालिसके पश्चात तपाईले ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। दुईटा छ, इङ्ग्लिस र नेपाली। तपाईले कुन सिलेक्ट गर्न चाहनुहुन्छ सिलेक्ट गर्नुहोस् र म इङ्ग्लिस सिलेक्ट गर्छु। र तपाईले सिलेक्ट गरिसकेपछि आफ्नो password, PIN card, PIN number click गर्नुपर्ने हुन्छ। पिन नम्बर कति हो त्यो क्लिक गर्नुहोस्। म यहाँ मेरो पिन नम्बर क्लिक गर्दैछु। यसरी क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ थुप्रै स्क्रिनमा देख्न सक्नुहुन्छ withdraw, cash withdraw, inquiry, PIN change सम्पूर्ण कुरा देख्न सक्नुहुन्छ। म चाहिँ तपाईहरुलाई सामान्य क्यास विथड्र गर्न सिकाइरहेको छु। त्यसैले म तपाईलाई प्रथम त तपाई यदि मुख्य कारण चाहिँ पैसा निकाल्न जाँदै हुनुहुन्छ, त्यही कारणले पैसा निकाल्नको लागि चाहिँ तपाईले क्यास विथड्रलमा क्लिक गर्नुपर्ने हुन्छ। लाइक यसै गरी क्यास विथड्रलको साइड बटन थिच्नुपर्ने हुन्छ र तपाईले सेभिङ एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ र कति निकाल्ने हो तपाईले ब्यालेन्स यसै गरी टाइप गर्नुहोस् र ब्यालेन्स टाइप गरिसकेपछि करेक्ट कोड लाइनमा अगाडिको साइनमा क्लिक गर्नुहोस् र तपाईको ब्यालेन्स इन्क्वायरी हुँदैछ। यो साइडबाट तपाईको ब्यालेन्स निस्किनेछ। हस् त, thanks for watching videos. र भिडियोको अन्त्यमा तपाईहरुलाई एउटा जानकारी भन्न बिर्सेछ। त्यो जानकारी के हो भने तपाईले अब यसरी क्लिक गर्दाखेरि चाहिँ इङ्ग्लिसमा क्लिक गर्नुहोस् भने अगाडि भिडियोमा त्यो इङ्ग्लिसमा क्लिक चाहिँ कहाँ गर्ने भन्दा इङ्ग्लिसको सिधा अगाडि रहेको बटनमा क्लिक गर्ने हो, त्यो इङ्ग्लिसमै क्लिक गर्ने होइन। अब क्यास विथड्रमा पनि त्यसै गरी अगाडिको सिधा बटनमा क्लिक गर्नुहोस्। हस् त, thank you.